पक्राउ गरेर तपाईँ कारवाही गर्नुपर्छ, आजै गर्नुपर्छ, तपाईँ आजै पक्राउ गर्नुपर्छ। त्यस कारणले त्यो हिसाबले जाने हो अगाडि। हामी अब यो नेपालमा कानुनै छैन भन्दा पनि हुन्छ। जबसम्म मृत्युदण्डको कानुन बनाइँदैन, जबसम्म यिनीहरूलाई फाँसीको सजाय दिइँदैन, तबसम्म नेपाल बन्नेवाला छैन। अपराधीलाई मृत्युदण्ड दिनै पर्छ, त्यसको कानुन बन्नुपर्छ। थुप्रै हिसाबले यसरी अगाडि जान सकियो भने नेपाल बन्ला, नत्र नेपाललाई असफल बनाउँछन्। नेपाललाई तपाईँको गए गुज्रेको स्थितिमा त लिइसकेका छन्, भ्रष्टाचार चरम मात्रामा गरेका छन्। यिनीहरू आफ्नो आफ्नो सर्वको लागि 70 करोड लिएको, अहिले अर्को उपचारको लागि तपाईँको 20 करोड के भन्छ 20 लाख रुपियाँ झलनाथ खनालको। यो केही काम हो? राम्रो काम हो? तपाईँ हामीलाई भनौँ एउटा ब्लड क्यान्सर लागेको मान्छेलाई 10 रुपियाँ सहयोग छैन राज्यबाट। यिनीहरूलाई किन, यिनीहरूले को हुन्, यिनीहरू को को झलनाथ, को हो तपाईँ रामवरण यादव, किन यिनीहरूलाई तपाईँको पैसा बाँडेर अथवा हाम्रो ढुकुटीबाट ढुकुटी रित्ताउने? त्यस कारणले यिनीहरू सबै अन्यायी छन्, अत्याचारी छन्, यिनीहरू अपराधी छन्। यी अपराधीले राज्य, अपराधीहरूको बहुमत छ अहिले भनौँ न, जनताको, हामी जनताहरू बहुमतमा हौँला, तर अपराधको हिसाबमा राज्य सञ्चालन गर्नेतर्फ यिनीहरू अपराधीहरू बहुमतमा छन्। त्यो भएको कारणले यिनीहरूलाई कारवाही हुनुपर्छ, यिनीहरूलाई आजै पक्राउ गर्नुपर्छ। जो जति तपाईँको अन्याय र अत्याचार गरेका छन्, जस्तै सभामुख भएका मान्छेहरू पनि छन्, उनको आफ्नै मान्छेले यहाँ यहीँबाट तपाईँको एउटा फेरि अब ढुङ्गेललाई त्यही निकाले, अर्को मान्छेलाई निकाल्दैछन् अरे। यहाँ त मान्छे मारेका मान्छे मात्रै तपाईँको राजनीतिमा अगाडि जाने भए, अन्याय गर्ने भ्रष्टाचारीहरू अगाडि जाने भए, भ्रष्टाचार अन्याय र अत्याचारीहरूले अगाडि जाने स्थितिमा यो नेपाल अगाडि जान सक्दैन। नेपाललाई असफल बनाउनुको निमित्त विदेशीहरूका दासहरू अगाडि बढिरहेका छन्।
यो विदेशीको चलखेल भन्ने खालि भनाइ मात्र हो है।
यो हिसाबले अर्को विदेशको चलखेल होइन, हाम्रा खेतालाहरू छन् नि त, यहाँबाट गर्छन्।
हजुर
यी खेतालाहरू जो अहिले प्रधानमन्त्री भएका छन्, राष्ट्रपति हुने लाइनमा छन्, यिनीहरू सबैको के छन् भन्नाले यी सबै अपराधी त हुन्।
हजुर हजुर
तपाईँले के मान्नु भएको छ? यिनीहरूको के छ व्यापार र व्यवसाय? यिनीहरूको ठुल्ठुला घर किन भने अहिले जाने राष्ट्रपतिको घर तपाईँको कसरी बन्यो त्यहाँ?
हजुर
के छ यिनीहरूको उद्योग धन्दा व्यापार के छ यिनीहरूको? केबाट ल्याए, कहाँबाट ल्याए? यही एमसिसीको खेल हो, यही तपाईँको एनसिएललाई जोगाएको खेल हो, यही तपाईँको लाउडा काण्ड हो, यही तपाईँको सुडान काण्ड हो।
हजुर हजुर हजुर
यस्तै यस्तै काण्डहरूबाट यिनीहरूले कमाएका छन् र घर बनाएका छन्। वस्तुस्थिति हाम्रो नेपालीहरूको वस्तुस्थिति एकदम कमजोर बनाइदिए, हामीलाई एकदम कमजोर बनाउने स्थिति भयो, राष्ट्रियतालाई कमजोर बनाउने स्थिति भयो, हाम्रो स्वतन्त्रतालाई कमजोर बनाउने स्थिति भयो। खै त्यो चुच्चे नक्सा बनाएका थिए हाम्रो ओली सरले, खै त अहिले त्यो सम्बन्धी त केही ज्ञान ऊ छैन नि अहिले आएको छ केही। त्यस कारणले अहिले जुन मुद्दा दिनुभएको छ धेरै साथीहरूले यहाँ सर्वोच्च अदालतमा, त्यसको सुनवाई राम्रोसँग हुनुपर्छ, राम्रोसँग विवेक भएका न्यायाधीशहरूले फैसला गरून् भन्ने मेरो चाहना हो।
भए पनि अपराध गर्नेले कटघरामा उभिनुपर्छ।
तपाईँलाई लाग्छ कारवाही हुन्छ भन्ने?
हुन्छ, म एकदम विश्वास छु। जब सर्वोच्चले हाम्रो रिट उप चाहिँ दर्ता गर्ने आदेश भएर आज पेशी छ,
हजुर।
अदालतसँग हामी चाहिँ एकदम विश्वास छौँ, पीडितहरू विश्वास गर्छौँ हाम्रै पक्षमा।
जे अब कानुन परिमार्जन गर्ने भन्ने कुरा पनि आइरहेको छ। अब विभिन्न दलहरू पनि सबै एकबद्धता भएको पनि अवस्था छ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो कानुन परिमार्जन भनेको चाहिँ कुन विषयको कानुन परिमार्जन हो भने तपाईँको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग दुईटा चाहिँ यो द्वन्द्वको कुराहरू हल गर्नका लागि दुईटा आयोग हामीले बनायौँ।
हजुर हजुर हजुर
यो दुईटा आयोगमा जो पहिला बनेका नियम कानुनहरू छन् ती न्यायसँग छैनन्।
हजुर
त्यसैले पीडितका हकहितका हुने गरी यो कानुन चाहिँ आएन।
हजुर
अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मापदण्ड अनुसार सर्वोच्चले विभिन्न मितिमा विभिन्न मुद्दाहरूमा गरेको चाहिँ फैसलाको नजिर अनुसार पनि आएन।
हजुर हजुर हजुर
यो परिमार्जन गरौँ भनेर हामीले धेरै पटक भनेका छौँ, धेरै पटक गरेका छौँ, तर यो कानुन संशोधन भएन।
हजुर हजुर हजुर
त्यो कानुन नबनिकन आयोगहरू निष्क्रिय भए।
हजुर
त्यसैले अब यी हरेक किसिमका मुद्दाहरूलाई युद्धका नाममा, जनयुद्धका नाममा यसरी ओगट्न पाइँदैन।
हजुर
अब यहाँ त धेरै किसिमका मुद्दाहरू छन्, धेरै तरिकाले मारिएका छन् मान्छेहरू, धेरै क्रिमिनल हत्याहरू भएको छ।
हजुर
अब 5000 मान्छे म जिम्मा लिन्छु भन्ने प्रचण्डजी को?
हजुर
उहाँले 5000 मान्छे मारे भन्ने स्वीकार्दा स्वीकार्दै त्यो त पहिलो बयान भइसक्यो उहाँको।
हजुर हजुर हजुर
अब यो अदालतमा हुने त दोस्रो बयान हो।
हजुर हजुर।
यदि उहाँसँग नैतिकता छ भने सबै मुद्दाहरू जनयुद्धको हिसाबले जनयुद्ध भनेर टार्न पाइँदैन, त्यस्तो गर्न पाइँदैन।
उहाँले त जनयुद्ध दिवस पनि मनाउनु भएको
हो, यो गलत हो।
मान्छे मार्न, सम्पत्ति लुटपाट गर्न, हत्या गर्न सुरु गरेको दिनलाई जनयुद्ध हुन्छ? होइन। सशस्त्र द्वन्द्व थियो एउटा समूहको, यो जनयुद्ध होइन। यसलाई जनयुद्ध हामी ठान्दैनौँ, मान्दैनौँ।
हजुर।
यो एउटा सशस्त्र द्वन्द्व थियो। यो सशस्त्र द्वन्द्वका क्रममा धेरै कुराहरू उहाँहरूले गल्ती गर्नुभयो। एउटा पढाइरहेको शिक्षकलाई चक्र डस्टर हातमा थियो उनीको, अरू केही थिएन, कलम थियो गोजीमा। त्यस्तो मानिसलाई ल्याएर मारेर अनि जनयुद्ध भनेर चाहिँ जनयुद्ध दिवस मनाउने भनेको त्योभन्दा मूर्ख मानिस को हुन्छ?
हजुर।
यदि उहाँको नैतिकता छ भने उहाँले हिजै राजीनामा दिनुपर्छ र अदालतलाई सहयोग गर्नुपर्थ्यो।
हजुर।
उहाँले सबै कुराहरू युद्धमा भएका भनेर उहाँहरूलाई फुर्सद पाउनुहुन्न।
हजुर।
हामी ढिलो भए पनि न्याय पाउँछौँ, यही आशा गर्छौँ हामी।
हजुर। नपाएपछि तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जानुहुन्छ।
होइन, अब यो कुराहरू के छ भने कतिपय यस्तो घटनाहरूमा पावर, पैसा यी सबैले गरेर यस्ता मुद्दाहरूलाई लेन्टामेन्ट पारिन्छ, तर त्यस्ता किसिमका मुद्दाहरू होइन नि। यी भनेको 5000 मारिएका हो, एउटा शिक्षकलाई मारिएको, एउटा किसानलाई मारिएको, एउटा सैनिक चाहिँ नि तपाईँको बाबुआमाको काजक्रियामा बस्न गएको सैनिकको के अपराध थियो?
हजुर।
ऊ लड्न चाहिँ तयारी थियो र मार्न पर्थ्यो र?
हजुर।
तर यस्ता मुद्दाहरूमा उहाँहरूले फुर्सद पाउनुहुन्न। ढिलो चाँडो भए पनि उहाँ हामीले न्याय पाउँछौँ,
हजुर। त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छौँ। यदि भएन भने उहाँहरू कुन देश जानुहुन्छ?
हजुर।
त्यो अन्तर्राष्ट्रिय ल पनि उहाँहरूलाई लागू हुन्छ। मानवाधिकारको विरुद्धको काम गरेको कुरालाई उहाँहरूले ढाकछोप गर्ने, त्यसलाई छल्ने ढाँट्ने गर्न थाल्नुभयो भने यदि उहाँहरूलाई चाहिँ न्यायको कठघरामा उभ्याइएन भने अन्तर्राष्ट्रले पनि हेर्छ।
हजुर।
त्यो हामी आशावादी छौँ, अन्तर्राष्ट्र पनि गर्छौँ।
हामीले कुनै एउटा मिडियाबाट थाहा पाएअनुसार चाहिँ प्रचण्डजीको चाहिँ अस्ट्रेलिया भ्रमण रद्द त्यही हिसाबले भएको हो भन्ने कुरा पनि आइरहेको छ।
हो
किनभने अस्ट्रेलियन रोयल साउथ प्रहरीले चाहिँ समात्ने कुरा पनि उता भइसकेको थियो भन्ने कुरा आइरहेको छ। यसबारेमा के भन्न चाहनुहुन्छ?
अहिले त्यो त अन्तर्राष्ट्रमा त तपाईँको प्रधानमन्त्री, राष्ट्रपति यो ठुलो सानो यो पावर यो चाहिँ मनी भएको भनेर त्यसरी जोगाइँदैन नि। कानुन भनेको कानुन हो नि, सबैलाई समान छ नि त कानुन त।
हजुर। जस्तै अमेरिकाको जो बाइडेनलाई चाहिँ अस्ति उहाँको घरमा छानबिन भयो, सबै कुरा भयो नि त त्यहाँ।
हुनसक्छ।
हजुर।
त्यो हामी कहाँ भएन, यिनीहरूले पावर यो कानुनको दुरुपयोग गर्यो भने हामी अन्तर्राष्ट्रमा पनि जान्छौँ, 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 फरकै पर्छ।
अन्तर्राष्ट्रियमा जानुहुन्छ। यो 12,000को विषय पनि छ नि, यसको चाहिँ कसले हेर्छ? यसभित्र पनि त हुनु पर्यो नि त, राज्यलाई कसैलाई कारवाही हुन्छ यस्तो
अब सुन्नुहोस्, यो द्वन्द्वमा मारिएका मान्छेहरू भाग लाउने होइन। मैले यति मारे तैँले यति मारिस् भनेर भाग लाउने विषय होइन। द्वन्द्वमा चाहे द्वन्द्वरत पक्ष होस् चाहे सरकारी पक्ष होस्, दुइटैले अन्याय गरेको कुराहरूलाई दुइटैले भोग्नुपर्छ, सजाय भाइ हुनुपर्छ। हाम्रो मान्यता यो हो, यो ऊ होइन।
हजुर।
द्वन्द्वकालमा द्वन्द्वका नाममा विभिन्न अपराधिक घटनाहरू घटाएका कुरालाई यो राज्य यो विद्रोही भन्ने हामी ठान्दैनौँ। जो गल्ती गर्नेले सजाय भाइ हुनुपर्छ, राज्यले पनि हुनुपर्छ, राज्य पनि जिम्मेवारी छ यो विषयमा, नभएको होइन।
त्यसो भए त एउटा प्रचण्डजीलाई मात्र कारवाही नहोला नि त, फेरि धेरै पर्ला नि त त्यसो।
सुन्नुहोस्,
हजुर। हजुर।
एउटा समूहको लिडर उनी भएकोले उनीलाई भनेपछि, उनीलाई मुद्दा हालेपछि उनीसँगको सहमति गर्ने मान्छे कति थिए त?
हजुर। हजुर।
को को कमान्डर थिए? कसका आदेशमा मारिएको थियो?
हजुर।
मूल आदेश दिने त प्रचण्डजी हो नि त, बाबुराम भट्टराई हुन् नि त, विप्लव हुन् नि त, हो।
हजुर। हजुर। हजुर।
यिनीहरूले नै जिम्मेवारी लिनुपर्छ यी सबै कुराहरू।
हजुर।
यिनीहरूले उहाँहरूले खुलाउनुहुन्छ अदालतमा। अब मैले मात्रै गरेको होइन, हाम्रो समूह यतिजना थियो, फलानु चाहिँ त्यो कमान्डर थियो यो बेलामा, त्यसको पालामा त्यो बेला हत्या भयो, उहाँहरू खुलाइहाल्नुहुन्छ नि, त्यो खुलाउनै पर्छ त।
हजुर। हजुर। अब धम्कीका कुराहरू पनि धेरै आइरहेका छन् त फेरि तपाईँ अस्ति तपाईँले हेरिहाल्नुभयो, अब यिनीहरूको समूह चाहिँ एकजुट भएर चाहिँ अब हामी यदि कारवाही भयो भने हामी फेरि युद्ध गर्छौँ भन्ने कुरा आइरहेको छ, त्यसबारेमा के भन्न चाहनुहुन्छ?
सुन्नुहोस्, हामी द्वन्द्वकालमा पनि डराएका थिएनौँ, उनीहरूले थर्काएर मारेर त्यो बेला त मारिएकै हो नि।
हजुर। हजुर।
विप्लवजीको वक्तव्य हेर्नुभयो होला, सुन्नुभयो होला तपाईँहरूले।
हजुर। हजुर।
उहाँकै श्रीमतीहरू अब युद्ध गर्न जाउँ बन्दुक बोकेर भन्दा मान्नुहुन्न, उहाँको छोराछोरी मान्नुहुन्न। यो त धम्की मात्रै हो उहाँहरूको।
हजुर। हजुर।
त्यस्तो नजायज धम्कीसँग हामी डराउँदैनौँ,
हजुर।
किनभने हामीले सबै गुमाइसकेका मान्छे छौँ।
हजुर।
त्योसँग हामीले डराउनु पर्ने केही छैन। उहाँहरूले केही पनि गर्न सक्नुहुन्न।
हजुर।
उहाँहरूले गर्ने भनेको खुर्राएर मार्ने त हो नि होला, अब होइन, मर्न त भोलि या पर्सि निपर्सि मर्नै पर्छ। त्यस कारणले हामी डराउँदैनौँ। उहाँहरूलाई यो हाम्रो राज्यले हेर्दिएन, यहाँ पक्षपाती गर्यो भने हामी अन्तर्राष्ट्रिय कोर्टमा समेत जान्छौँ। अब उहाँहरूले बाल सैनिकहरू प्रयोग गर्नुभएको छ, 5000 युएनले चाहिँ प्रमाणित गरेको छ। त्यो बाल सैनिकहरू बच्चाहरूलाई युद्धमा प्रयोग गर्न पाइँदैन। कतिवटा बच्चाहरूको हात छैन, कतिवटा बच्चाहरूको खुट्टा छैन, त्यो सबै जिम्मेवारी उहाँहरू हुनुपर्छ। त्यो 5000 बाल सैनिकको भविष्यको जिम्मा भनेको प्रचण्डजीहरूको जिम्मा हो, बाबुराम भट्टराईको जिम्मा हो। उहाँहरूले जिम्मा लिनुपर्छ त्यो बच्चाहरूको, किनभने युद्ध अपराध थियो त्यो। उहाँहरूले यसरी युद्धका नाममा युद्ध अपराध गर्न पाउनुहुन्न। हामी त्यो मुद्दा पनि दर्ता गर्दैछौँ।
हुन्छ सर, हस्, धन्यवाद।
धन्यवाद।